देखाउनको लागि चाहिँ उही यता प्रतिनिधि सभामा आफू आफू जताबाट पनि सुरक्षित अनि अलिकति प्रदेश सभातिर यसो काहीँ त दिनैपर्छ भनेर यसो युवा महिलाहरूलाई प्रदेशतिर यसो देखावटी त्यस्तो केही हुन सक्ने सम्भावना छ, रिस्क छ?
त्यो एउटा चाहिँ थुप्रै होइन, यस्तो छ, यस्तो छ, थुप्रै युवाहरूले फेरि आफ्नै चोइसै उहाँहरूले प्रदेश सभा राख्नुभएको छ धेरैले।
सिफारिसहरू हेर्दाखेरि पनि त्यस्तो लाग्छ? तपाईँ आफूले पनि राख्नु भएको थियो, यहाँ धेरै चर्चा भयो कि तपाईँलाई काठमाडौँका मेयरको रूपमा पनि धेरै हल्ला गरियो, तपाईँको आफ्नो चाहना कति थियो। त्यस पछाडि फेरि प्रदेश नम्बर 3 मा मुख्य मन्त्रीकै रूपमा तपाईँलाई चाहिँ त्यहाँनिर प्रस्तुत गर्न खोजियो भन्ने कुरा पनि थियो, अथवा तपाईँ फेरि अहिले 4 नम्बरको कुरा पनि आइरह होला। एक्ज्याक्टली तपाईँको मनमा के छ त्यो पनि भनिदिनुहोस् न।
काठमाडौँको मेयर बाहिर साथीहरूले गर्नुभएको कुरा भयो, मेरो त्यो विषयमा मैले चासो राखिराख्ने भएकोले अनुमान लगाएको कुरा भयो। मैले चाहिँ नेपाली कङ्ग्रेस पार्टीले सातै प्रदेशको मुख्यमन्त्री मेरो पार्टी जित्यो भने यो हुन्छ भनेर, र यो प्रदेशमा हामी जित्यो भने के गर्छौँ भने एजेन्डासहित जानुपर्छ, अरू पार्टीले पनि गरोस्, हामीको बन्दैछ, बनेकै छैन प्रदेश, नभए यो चल्दैन।
ओके ओके
त्यो 3 नम्बरको जिम्मा मलाई दिनुहोस्, 3 नम्बरको जिम्मा मलाई दिनुहोस्, मलाई भनिदिनुहोस् पार्टीले हाम्रो पार्टी जित्यो भने गगन थापा मुख्यमन्त्री हुन्छ भनिदिनुहोस्, मलाई जिम्मा दिनुहोस्, हामी यहाँ कमजोर अवस्थामा छौँ, म हारेँ, म एक सानो ठाउँमा खुम्चेर बस्नुपर्छ, मैले पार्टी जिताउन सकेँ भने बल्ल मैले मौका पाउँछु, रिस्क त मैले लिने हो नि भन्ने कुरा मैले पार्टी सभापतिलाई भनेको हुँ।
ओ
अब मलाई दिनुहुन्छ दिनुहुन्न थाहा छैन,
त्यसमा के त्यसको कुनै जानकारी प्रतिक्रिया केही पनि छैन।
नभए 4 नम्बर क्षेत्र मेरो आफ्नो नियमित आफ्नो क्षेत्र हुने भयो।
यस्ता कुराहरू तय गरेर जानुहुन्न तपाईँहरू। प्रधानमन्त्रीको विषयमा चाहिँ तय गरेर जाँदै हुनुहुन्छ निर्वाचनमा अर्को पटकको प्रधानमन्त्रीको हुने भनेर,
त्यसको बारेमा पनि कुनै छलफल भएको मलाई थाहा छैन, अस्ति बैठकमा पनि भएन।
अथवा अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाजीको चाहना त्यस्तो छ कि तय गरेर जाउँ अर्को पटक मै प्रधानमन्त्री हुन्छु भन्ने त्यस्तो केही?
प्रधानमन्त्रीको बारेमा छलफल गरेर जाने खालको मैले खासै अवस्था मैले त्यस्तो अवस्था देखिरहेको छैन। त्यसले मुख्यमन्त्रीको यो चयन गरेर जाने कुरालाई पनि प्रभावित गर्यो, समस्या चाहिँ त्यहाँ भयो।
ओके
त्यहाँ त तालमेलले पनि केही इस्युजहरू होला होइन, तर मुख्यमन्त्री गरेर जाने कुरा कङ्ग्रेसले यो अहिलेको अब नेपाल कम्युनिस्ट पार्टीले पनि गरोस् होइन, कङ्ग्रेसले पनि गरोस्, जसले गर्दाखेरि के हुन्छ जस्तो लाग्छ मलाई भने एटलिस्ट त्यो प्रदेशको एजेन्डा त आउँछ बाहिर, नभए त भन्दै भनेको छैन प्रदेश, यो त बर्बाद हुन्छ कि जस्तो लाग्छ मलाई।
ओके ओके।